नयाँ नयाँ खबर र मनोरञ्जनका लागि नयाँ नेपाल युट्युब च्यानल। यस हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नभुल्नुहोला।
नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ नयाँ नेपाल युट्युब च्यानल। कृपया यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। दर्शकहरू, असोज 25 गते चिनियाँ राष्टपति सि जिनपिङ नेपाल आउँदैछन्। नेपाल भ्रमणका क्रममा त्यति ठूलो सम्झौता केही नगरिए तापनि केही सम्झौताहरू भने हुँदैछन्। चीनबाट उच्च स्तरमा गरिएको यो भ्रमण 23 वर्षपछिको हो, तर यस भ्रमणमा केही सम्झौताहरू भने अवश्य हुनेछन्। विशेष गरी पर्यटन प्रवर्धनमा सीको भ्रमणले महत्त्वपूर्ण भूमिका खेल्ने मानिएको छ। चिनियाँ राष्टपति सि जिनपिङ कस्ता व्यक्ति हुन्, अब चर्चा गरौँ त्यसतर्फ। चिनियाँ राष्टपति सि जिनपिङ कुनै बेला प्रदेश प्रशासक थिए। त्यतिबेला उनलाई एकपल्ट पत्रकार सम्मेलनमा सोधिएको थियो, तपाई आफ्नै कामको मूल्याङ्कन गर्दा 100 दिनुहुन्छ कि 90? जवाफमा सीले भनेका थिए, कुनै पनि दिन्न। 100 दिँदा धेरै घमण्ड देखिन्छ, 90 दिँदा गिर्दो आत्मसम्मान झल्किन्छ। सन् 1949 को चिनियाँ क्रान्ति पश्चात जन्मेर शासन गर्ने यिनै पहिलो नेता राष्ट्रपति सि जिनपिङले शनिबारदेखि गर्ने राजकीय भ्रमण नेपालको लागि गर्वको विषय बनेको छ। लाल राजकुमारको रूपमा सन् 1953मा जन्मेका सीले पार्टीको माथिल्लो तहमा रहेका आफ्ना पिता सी झौसनबाट राजनीतिक दीक्षा पाए पनि उनको झोङ नानहाई तर्फको यात्रा सहज रहेन। लाल राजकुमारको रूपमा सन् 1953मा जन्मेका सीले पार्टीको माथिल्लो तहमा रहेका आफ्ना पिता सी झौसनबाट राजनीतिक दीक्षा पाए पनि उनको चीनको व्हाइट हाउस तर्फको यात्रा सहज रहेन। 1974 जनवरीमा चिनियाँ कम्युनिस्ट पार्टीको पूर्ण रूपमा सदस्य बनेसँगै गाउँ सचिव भएका सीको पार्टी प्रवेशको आवेदन सातौं पटकसम्म अस्वीकार गरिएको थियो। अन्त्यमा एक स्थानीय नेताको सहयोगमा उनले पार्टी सदस्यता पाउन सके। उनको यो निर्णयलाई उनका समकक्षी र साथीहरूले स्वागत गरेनन्, बरु धोकाको रूपमा बुझे। त्यो सांस्कृतिक क्रान्ति अन्तर्गत माओले सम्पूर्ण घरानीय परिवारका शिक्षित युवाहरूलाई चरम दुःख दिइरहेको समय थियो, जुन 1968 को डिसेम्बरमा रेड गार्ड्स परिचालन गरेर सुरु भएको थियो। 1962मा सीका बाबुलाई माओले दुष्कारेको उपन्यास मन पराएको आरोप लगाई एक कारखानामा काम गर्न पठाइयो। आमा सी चीनलाई खेतीपातीमा पठाइयो। सन् 1967मा माओले विद्यार्थीलाई वर्गीय शत्रुलाई निशाना बनाउन निर्देशन दिए। यही समयमा सीका बाबुलाई पूर्वी जर्मनी भ्रमणका क्रममा पश्चिम जर्मनीतर्फ हेरेको थप आरोप समेत लगाएर सैनिक हिरासतमा राखियो। यो समयमा आधिकारिक रूपमा रेड गार्ड्समा भर्ती हुने सिन सानै थिए। उनका बाबुका कारण पनि उनलाई मन पराइएन। त्यस समयमा आफूलाई 4 पटकसम्म थुनामा राखिएको र आफ्ना बाबुको निन्दा गर्न बाध्य पारिएको सन् 2000मा उनले बताएका छन्। त्यस समयको एक घटनालाई उनले यसरी सम्झेका छन्। दर्शकहरू, अब लागौँ सीले त्यस समयलाई कसरी सम्झे भन्नेतर्फ। यो सीको भनाइ हो। म 14 वर्षको थिएँ। एक रेड गार्ड्सले मलाई सोधे, तिमी स्वयं आफ्ना गल्ती कति गम्भीर लाग्छ? मैले प्रति प्रश्न गरेँ, तपाई आफै अनुमान गर्न सक्नुहुन्छ, के ती मलाई फाँसी दिन पर्याप्त छन् त? मैले 100 पटक झुन्ड्याउन पर्याप्त भएको जवाफ पाएँ। मैले सोचे एक पटक झुन्ड्याइनु र 100 पटक झुन्ड्याइनुमा कुनै फरक छैन भने 100 पटकसँग किन डराउनु? मैले पत्तो पाइसकेको थिएँ, उनीहरू केवल मलाई तर्साउन आएका थिए। तर उनीहरूले मलाई अब जीवनका जम्मा 5 मिनट मात्र बाँकी रहेको र त्यो समयमा जनताको प्रजातान्त्रिक अधिनायकवादको आनन्द लिन सुझाए। अन्त्यमा हरेक दिन अध्यक्ष माओका भनाइहरू वाचन गर्न आदेश दिएर छोडे। सन् 1975मा वसन्त ऋतुको समयमा सीका बाबुलाई 16 वर्षको सजाय पश्चात पुनर्स्थापित गरिएको थियो। सोही समयमा सी चिगुवा विश्वविद्यालयका मजदुर किसान सिपाहीको हैसियतमा केमिकल इन्जिनियरिङ पढ्न भर्ना भए। चिगुवामा सीले प्रयोग गरेको छात्रावासको कोठालाई अहिले विशेष रूपमा सुरक्षित गरेर राखिएको छ। विश्वविद्यालय आफैमा ख्याति प्राप्त प्राज्ञिक थलोका रूपमा उदाएको छ। त्यतिबेला सीलाई शैक्षिक भन्दा पनि राजनीतिक योग्यताका आधारमा भर्ना गरिएको थियो। यही समयमा सी परिवारको पुनर्मिलन भयो। सीका बाबुले आफू अध्यक्ष माओप्रति वफादार रहेको भनी पार्टीमा पुनः जिम्मेवारीका लागि तत्कालीन प्रमुख समक्ष निवेदन दिए। झन्डै 2 दशकसम्म छिन्नभित्र हुँदा पनि सी परिवारले पार्टीको भरोसा कायम राखेको तथ्यलाई ध्यान दिने हो भने हामीले सीको सङ्घर्ष बुझ्न सक्छौँ। समकालीन नेपाललाई नेतृत्व प्रदान गरिरहेका सबैजसो नेताको जीवन सङ्घर्षपूर्ण छ, तर उनीहरूले सत्तामा पुगेपछि आफ्ना वरिपरिका मान्छेको निम्न सोच र नाजायज महत्वाकांक्षालाई ध्यान दिँदा राष्ट्र विकासमा बाधा पुगेको देखिँदैन।
विगतको दुःखपूर्ण समयलाई बिर्से जस्तो छनक दिन्छन्। राष्ट्रशक्ति चीनका राष्ट्रपति सी राजनीतिको रहस्यलाई भित्रै तरिकाले व्याख्या गर्छन्। एक पत्रकारसँगको कुराकानीमा उनले भनेका थिए, सत्ता र शक्तिबाट टाढा रहेका र यसको कम अनुभव भएकाहरूले राजनीतिलाई एक रहस्यमय उपन्यासका रूपमा बुझ्छन्, तर म सत्ता र शक्तिसँगै आउने ताली, फुलमाला तथा वैभवलाई सतही चिजका रूपमा हेर्छु। बरु मानव सम्बन्धको चञ्चलता भर पर्ने राजनीतिले ल्याउन सक्ने कारावास तथा निर्वासनमा ध्यान दिन्छु। राजनीतिलाई मैले गहिरोसँग बुझेको छु। सी चीनको यानान प्रान्तलाई आफ्नो जीवनको सुरुवातको क्रममा प्रस्तुत गर्छन्, जहाँ उनले सांस्कृतिक क्रान्तिको समयमा आफ्नो किशोरावस्था बिताएका थिए। मैले जीवनका मान्यता तथा सोचहरू याननमा आर्जन गरेँ, जो आज मेरा गुण बनिरहेका छन्, सीले भनेका छन्। अस्ट्रेलियाका पूर्व प्रधानमन्त्री केभिन रड भन्छन्, सी जिनपिङलाई बुझ्न उनको पार्टीप्रतिको अविच्छिन्न लगावलाई ध्यान दिनुपर्छ, किनकि यही पार्टीभित्र नै उनले आफ्नो जीवनको सबैभन्दा उत्कृष्ट र निकृष्ट दिनहरू बिताएका छन्। सन् 1966मा तत्कालीन राष्ट्रपति चियान जेमिनले नेपाल भ्रमण गर्दा चीनले भर्खर मात्र आर्थिक विकासको लय समातेको थियो। चीनका सुधारवादी नेता देङ सियाओपिङले अवलम्बन गरेको अर्थ राजनीति नीति अन्तर्गत चीन विकासको पथमा बढिरहेको थियो भने नेपालमा संवैधानिक राजतन्त्र थियो। अमेरिकाको साम्राज्यवाद र उदारवादी व्यवस्थाको संसारभर जय जयकार चलिरहेको थियो। सोभियत सङ्घको पतनपछि दार्शनिक फ्रान्सिस फुकुयामाले एक इतिहासको अन्त्य भएको हुन सक्ने दाबी प्रश्नवाचक चिन्ह राखेर गरेको जम्मा 4 वर्ष बितेको थियो। नेपालमा नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवा प्रधानमन्त्री थिए। मुलुकमा अन्तर्राष्ट्रिय मुद्रा कोष र विश्व बैङ्कको सहयोगमा उदारोन्मुख संरचनात्मक सुधारका कार्यक्रम कार्यान्वयनका चरणमा थिए। चियाङ जेमिन आफैमा पार्टी तथा मुलुकलाई नयाँ दिशा दिने सोचमा थिएनन्। उनको नेपाल भ्रमण दुई देशको द्विपक्षीय सम्बन्धमा एक कडीका रूपमा रहे पनि यसका धेरै दूरगामी प्रभाव थिएनन् र रहेनन्। 21औं शताब्दीको प्रवेशसँगै चीनले ऐतिहासिक फड्को मारेको छ। सन् 2012मा चिनिया कम्युनिस्ट पार्टीको महासचिवका रूपमा उदाएका सी नियमित प्रकारका नेताभन्दा फरक छन्। उनले पार्टीलाई नयाँ दिशातर्फ धकेल्दैछन्। उनले चीनलाई विश्व व्यवस्थाको प्रमुख संवाहकका रूपमा प्रस्तुत गर्न खोज्दैछन्। सोभियत सङ्घको पतनबाट चीनले गहिरो पाठ सिक्नुपर्ने अवस्थामा सीको महासचिवमा पदस्थापना पनि रहस्यमय छ। तत्कालीन अमेरिकी विदेश सचिव हिलारी क्लिन्टनसँग सेप्टेम्बर 4मा भेटवार्ता गर्ने तय गरेका सी अकस्मात गायब भए। त्यसको 11 दिनपछि सेप्टेम्बर 15मा पदबहाली गरेका सीले पछि आफूलाई पिठ्यौमा चोट लागेकोले आराम गरेर बसेको बताए। तर विश्लेषकहरू भने सीले सो समयमा पार्टीको सर्वोच्च पदका लागि आफू बाहेक अर्को व्यक्ति भएको भए खोजेर निकाल्न पार्टी उच्च पदस्थलाई चुनौती दिएर हिँडेको बताउने गरेका छन्। विश्व इतिहासमा चीनको स्थानलाई पुनर्स्थापना गर्ने लक्ष्य साथ चिनिया सपनालाई अगाडि सारेका सीको नेपाल भ्रमणले क्षेत्रीय र अन्तर्राष्ट्रिय राजनीतिमा दूरगामी महत्त्व राख्छ। दुई भीमकाय मुलुकका बीचमा रहेको नेपालको परराष्ट्र नीतिलाई अमेरिकी अध्येता लियो ई रोजले अस्तित्व रणनीतिका रूपमा अर्थ्याएका छन्। नेपालले भने असंलग्न परराष्ट्र नीति अपनाएको छ, तर जसले जसरी अर्थाए पनि खासमा यो धेरै भारतमुखी रहिआएको थियो। चीनले नेपालको आर्थिक विकासमा उल्लेख्य योगदान गरे पनि राजनीतिक रूपमा असंलग्न रहन्थ्यो। तर बदलिँदो आवश्यकता र बाध्यताबीच अहिले चिनिया पक्ष पनि नेपालको राजनीतिमा जोडिन थालेको छ। सी भ्रमणलाई यसैको निरन्तरता तथा अग्रगमनका रूपमा हेर्ने हो भने आउँदा दिनमा नेपालले स्पष्ट छिमेकी नीति तय नगरी धर पाउने छैन। चीनको छिमेकीका रूपमा नेपालले के कति फाइदा उठाउन सक्छ भन्ने कुराको मुलुकले आगामी दिनमा तय गर्ने वैदेशिक नीतिभन्दा पनि यसले अवलम्बन गर्ने घरेलु राजनीतिमा भर पर्छ। चीनका लागि भने संवेदनशील क्षेत्र तिब्बतसँग सिमाना जोडिएको छिमेकी मुलुक नेपालको वैदेशिक नीतिले धेरै महत्त्व राख्नेछ। राष्ट्रपति सीको भ्रमण द्विपक्षीय सम्बन्धमा जति महत्त्व राख्छ त्योभन्दा धेरै गुणा महत्त्व आधुनिक नेपालको आर्थिक विकासमा राख्नेछ। दुई तिहाईको वामपन्थी दलका प्रधानमन्त्री केपी शर्मा ओलीले भारतको अन्यायपूर्ण अघोषित नाकाबन्दी विरुद्ध लड्न साथ खोज्दा सहज बनिदिएको चीनका पनि आफ्नै चुनौती छन्। भविष्यमा दुई देशबीच गरिने सहकार्यमा नेपालले ती बाध्यतालाई गहिराईसम्म बुझेर सोही अनुरूप परिपक्वता देखाउन सक्छ भन्ने विश्वास नै भएर सीको नेपाल भ्रमण तय भएको छ। यसलाई नेपाली नेतृत्वले पनि पक्कै मनन गरेको हुनुपर्छ। भलै यो सरकारले दूरगामी महत्त्वका काम गर्न र जनताका समस्यामा ध्यान दिन सकेको छैन। राष्ट्रपति सी भ्रमणको पूर्व सन्ध्यामा दुई देशका कम्युनिस्ट पार्टीबीच भएको भाइचारा तथा सहकार्यको सम्झौतालाई कसीका रूपमा हेर्ने हो भने नेपाल कम्युनिस्ट पार्टी दुईतर्फ जिम्मेवारीबाट थिचरिएको छ।
एक, चीनको यात्रामा साथ दिने। दोस्रो, पहिलो जिम्मेवारी पूरा गर्नकै लागि भए पनि मुलुकभित्र आफ्नो मताधार तथा जनाधारलाई कायम राख्नुपर्नेछ। संविधानको पालना गर्दै निरन्तर शासन गर्न नेपाल कम्युनिस्ट पार्टीले आवधिक निर्वाचनमा जनताको मत जित्नुपर्छ। त्यसका लागि आर्थिक समृद्धिका आम अपेक्षा पूरा गर्न सक्नुपर्छ। नेपालको समृद्धितर्फको यात्रा त्यति सहज छैन। मुलुकमा उत्पादन क्षेत्रमा लगानी कम छ। निर्यातजन्य वस्तुको कमी छ। अर्थतन्त्रबाट विप्रेषणको मात्रा निकालिदिने हो भने कवाली लाग्दो अवस्था छ। ठूला आयोजना निर्माणका लागि आवश्यक सिप तथा लगानीको अभाव छ। नेपालका आर्थिक समस्या टटकारो हुँदा पनि चीनले लगानी गर्नु पूर्व क्षेत्रीय भू राजनीतिलाई ध्यान दिनेछ। यसो गर्दा नेपालले यथेष्ट रूपमा चिनिया लगानी भित्र्याउन सक्ने छैन। राष्ट्रपति सीको भ्रमणले यदि यो क्षेत्रीय भू राजनीतिक सन्तुलनलाई नयाँ बिन्दुमा पुर्याउन सक्यो र नेपालले रणनीतिक महत्त्वका ठूला आयोजना निर्माणमा चिनिया लगानी भित्र्याउन सक्यो भने गणतन्त्र नेपाल आर्थिक रूपमा सबल हुनेछ। तब मात्र नेपालले आफ्ना परराष्ट्र नीतिलाई निर्भय साथ कार्यान्वयन गर्न सक्ने वातावरण बन्नेछ र त्यो चीनका लागि पनि फलदायी हुनेछ। दर्शकहरू, यो खबर हामीले ई कान्तिपुर.कमबाट साभार गरेका हौँ।
यो भिडियो तपाईलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि यस हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला है।